कोन्निचिवा। आज चाहिँ हामी लेसन 33 है त, को चाहिँ हामी चाहिँ लिसनिङको पार्टमा आएको छौँ है त। लिसनिङलाई चाहिँ के भन्छ त, छेउखाइ भन्ने गर्छ। लिसनिङको पार्टमा आएको छौँ। अब लिसनिङ दुईवटा मात्रै छ है, इची र नि है त। अब यो क्वेसन सुन्ने अनि एन्सर लेख्ने है त। अब यसको चाहिँ सिडी 23मा गएर हजुरले चाहिँ जापानिज टोनदेखि नै अडियो सुन्न सक्नुहुन्छ है त। यहाँ मैले स्क्रिप्टमा लेखिदिएको छु, अब बुझौँ है त। अब चाहिँ सुरुमा एक नम्बरमा के भन्छ भन्दाखेरि इचिनी खाइते आरु जीवा नान्तो योमिमासका भन्छ है। इचिनी, इची भनेको माथिको एक भयो, यो एकमा है, एकमा होइन। इचिनी खाइते आरु जी भनेको चाहिँ के हो त, अक्षर है, क्यारेक्टर, अक्षर है त। इचिनी खाइते आरु जीवा नान्तो योमिमासका भनेको चाहिँ एकमा लेखेको अक्षर चाहिँ के भनेर पढिन्छ, के भनेर चाहिँ पढ्छ भनेर चाहिँ क्वेसन गरिएको छ है त। अब यहाँ लेखिएको छ, अब होइन, तपाईँले त पढ्न सक्नुहुन्छ मिन्नानो निहोन्गो भनेर। अब हामीले यही लेख्नु पर्ने हुन्छ हिरागानामा है त। अब यसको हाम्रो एन्सर के हुने भयो त, अब इचिनी खाइते आरु जीवा मिन्नानो निहोन्गो तो योमिमास भनेर हामीले यसो लेख्नुपर्ने हुन्छ है त। अब यसलाई चाहिँ ब्राकेटमा हालेकै राम्रो है त। इचिनी खाइते आरु जीवा मिन्नानो निहोन्गो तो योमिमास भनेर यसरी लेख्ने है त। एकमा लेखेको अक्षर भनेको यही हो, माथिको, यही माथिको अक्षर है त, यही अक्षर है त। एकमा लेखेको अक्षर चाहिँ मिन्नानो निहोन्गो भनेर पढिन्छ भन्ने मिनिङ बुझाउँछ, अथवा मिन्ना निहोन्गो भनेर चाहिँ पढ्छ। अब मिन्नानो निहोन्गो भनेको के भन्दाखेरि सबैजनाको जापानिज ल्याङ्ग्वेज, सबैजनाको जापानिज भाषा, यसरी है त। अब यसलाई चाहिँ है सर्टकट पनि लेख्न मिल्छ, नमिल्ने होइन है त। सर्टकटमा चाहिँ त्यही हो, अब यो यति लेख्नुपर्छ भन्ने छैन होइन, डाइरेक्ट चाहिँ मिन्नानो निहोन्गो तो योमिमास भनेर यसरी हामीले लेख्दा पनि हुन्छ है त। मिन्ना निहोन्गोलाई चाहिँ केमा राख्नु पर्यो, ब्राकेटमा होइन। इचिनी खाइते आरु जीवा नान्तो योमिमासका होइन, एकमा लेखेको जुन यो अक्षर छ नि है होइन, त्यसले भनेको है त। इचिनी खाइते आरु जीवा नान्तो योमिमासका, एकमा लेखेको अक्षरलाई के भनेर पढ्छ, के भनेर पढिन्छ भन्दाखेरि डाइरेक्टली नै मिन्नानो निहोन्गो तो योमिमास होइन, मिन्ना निहोन्गो भनेर पढ्छ, मिन्ना निहोन्गो भनेर चाहिँ पढिन्छ भनेर हामीले चाहिँ पुरै अलिक मजाले नै लङ होइन, क्वेसन अनुसारको चाहिँ लङ क्वेसन अनुसारकै हामीले एन्सर पनि यसरी लङमै दिन सकिन्छ होइन, होइन भने चाहिँ यसरी सर्टकट पनि दिन पनि पाइन्छ है त। अब त्यसै गरी अर्कोमा जाउँ। अब यो निबानमा चाहिँ के छ भन्दाखेरि चाहिँ होइन, ताचिरी किन्सी वा दो यो इमी देशका होइन, ताचिरी किन्सी वा दो यो इमी देशका भनेको चाहिँ ताचिरी किन्सी चाहिँ कस्तो प्रकारको अर्थ हो, ताचिरी किन्सी चाहिँ कस्तो प्रकारको अर्थ लाग्छ, ताचिरी किन्सी चाहिँ कस्तो प्रकारको मिनिङ हो, ताचिरी किन्सी चाहिँ कस्तो प्रकारको मिनिङ लाग्छ भनेर जसरी बुझे पनि कुरो चाहिँ एउटै नै हो है त। अब यसको अब ताचिरी किन्सीको चाहिँ अब मिनिङ यहाँ लेख्नुपर्ने हुन्छ है त। अब यसको चाहिँ के हुन्छ त, अब ताचिरी किन्सी वा होइन, हाइरुको पछाडि के लेख्ने, ना हाल्ने है त, हाइरु ना तो यो इमी देश भनेर हामीले लेख्न सकिन्छ है त। ताचिरी किन्सी वा हाइरु ना तो यो इमी देश होइन, ताचिरी किन्सी चाहिँ नछिर भन्ने अर्थ हो, ताचिरी किन्सी चाहिँ नछिर भन्ने मिनिङ हो, अथवा ताचिरी किन्सी चाहिँ नछिर भन्ने अर्थ लाग्छ, मिनिङ लाग्छ भन्ने जसरी बुझे पनि हुन्छ है त। अब यसको चाहिँ अर्को लेख्न सकिन्छ। यसको अर्को चाहिँ ताचिरी किन्सी होइन, ताचिरी किन्सी वा हाइतेवा इखेना, यो पनि हाल्न सकिन्छ है।
हाइतेवा इखेनाई भनेको चाहिँ छिर्न मनाइ छ है। हाइतेवा इखेनाई भनेको के अरे त? छिर्न मनाइ छ हैन। हाम्रो यो N5 लेभलको ग्रामर है त यो। यो पनि लेख्न सकिन्छ, हाइतेवा इखेनाई तो यु इमिदेस भनेर चाहिँ हामीले गर्न सकिन्छ है त। ताचिरी किन्सी वा हाइतेवा इखेनाई तो यु इमिदेस भनेको चाहिँ ताचिरी किन्सी चाहिँ छिर्न मनाइ छ भन्ने अर्थ हो। ताचिरी किन्सी चाहिँ छिर्न मनाइ छ भन्ने मिनिङ हो। ताचिरी किन्सी चाहिँ छिर्न मनाइ छ भन्ने चाहिँ अर्थ लाग्छ, मिनिङ लाग्छ यसरी है त। अब यो चाहिँ हाम्रो चाहिँ अलिकति लङ भयो हैन। अब यसलाई चाहिँ छोटकरी पनि गर्न सकिन्छ, नसकिने चाहिँ होइन है। अब तपाईँले यसलाई चाहिँ होइन क्वेसन चाहिँ त्यही भइहाल्यो होइन, ताचिरी किन्सी वा दो इमिदेसका क्वेसन त्यही भइहाल्यो। सर्टकटमा चाहिँ तपाईँले यो यति मात्रै हाइरुना तो यु इमिदेस यति मात्रै गर्न पनि पाइयो होइन। ताचिरी किन्सीलाई चाहिँ हटाएर डाइरेक्टली नै हाइरुना तो यु इमिदेस होइन, नछिर भन्ने अर्थ हो यसरी। अनि यसको तलको चाहिँ यति पनि गर्न पाइन्छ होइन, हाइतेवा इखेनाई तो युमिदेस यसरी है। हाइतेवा इखेनाई तो युमिदेस भनेको छिर्न मनाइ छ भन्ने अर्थ हो, छिर्न मनाइ छ भन्ने मिनिङ हो होइन, छिर्न मनाइ छ भन्ने अर्थ लाग्छ। यसरी हामीले चाहिँ गर्न सकिन्छ है। क्वेसन दुईटा मात्रै छ यसमा है। हामीले चाहिँ यो मजाले नै एन्सर गर्न सकिन्छ भन्दै यो भिडियो पनि वारिमास गर्न चाहन्छु। आजको भिडियो कस्तो लाग्यो? मन पर्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भुल्नुहोला। आरिगातो।